यो चाहिँ फ्युसिया अथवा कृष्णकली हो। यसलाई चाहिँ हामीले हार्ड प्रुनिङ गरिदिएका थियौँ। हार्ड प्रुनिङ गरिसकेपछि चाहिँ अहिले यसमा चाहिँ पौलाहरू पलाउन थालेको छ। अब चाहिँ यसलाई चाहिँ हामी एकपल्ट चाहिँ फर्टिलाइजर दिनुपर्ने हुन्छ, राम्रो मल तयार गरेर दिनुपर्ने हुन्छ। र कुन चाहिँ मल दिनु यो स्टेजमा फ्युसियालाई, ताकि यो सिजनमा चाहिँ अब फ्युसिया एकदमै हेल्दी भएर जाओस् अनि साथमा यसमा एकदमै राम्रो धेरै मात्रामा फुल फुलेर जाओस् भनेर सम्पूर्ण जानकारी तपाईँले आजको यस भिडियोमा पाउनुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। भिडियोलाई सुरुदेखिको लिएर अन्तसम्म हेरेर भिडियोको लाभ अवश्य उठाउनुहोला। यो चाहिँ फ्युसियाको नयाँ प्लान्टहरू होइन, यो चाहिँ फ्युसियाको 2 वर्ष, कोही 1.5 वर्ष, कोही 1 वर्ष पुरानो मदर प्लान्टहरू हो। यसलाई चाहिँ हामीले हार्ड प्रुनिङ गरेका थियौँ र हाम्रो फूलबारी च्यानलमा हामीले भिडियो पनि राखेका थियौँ। तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यो भिडियो अवश्य हेर्नुहोला। हार्ड प्रुनिङ गरेको अब 1.5 महिना जस्तो बादमा चाहिँ यसमा चाहिँ यसरी पौलाहरू आउनु थालेको छ र यसो हार्ड प्रुनिङ गरेपछि चाहिँ अब नयाँ पौलाहरू आउनु चाहिँ एकदमै बेसी टाइम लाग्छ, चिसो पनि त्यत्तिकै छ, त्यसै कारणले अब यसमा फुल फुल्ने समय पनि छ। तर अब यत्तिको पौलाहरू आउनु थालेपछि चाहिँ अब यसमा फर्टिलाइजर दिनुपर्ने हुन्छ। फर्टिलाइजर दिनु अगाडि चाहिँ पहिला हामी यसमा उम्रेको झारहरू सबै गोडिदिन्छौँ, उखालेर फ्याँकिदिन्छौँ मजाले जति पनि झारहरू उम्रेको छ। अब घरिघरि चाहिँ अब प्रुनिङ गरिसकेपछि घरिघरि चलाइरहनु परेन। प्रुनिङ गरेर हामीले कुनै पनि फर्टिलाइजरहरू पनि दिएको थिएनौँ, यसमा माटो मात्रै थपेका थियौँ। र अब चाहिँ यसमा चाहिँ यसरी नयाँ नयाँ पौलाहरू पलाउन थालेपछि चाहिँ ठिक समयमा हामीले ठिकसँगले राम्रो फर्टिलाइजर बनाएर दियो भने चाहिँ यसमा चाहिँ यो पालि चाहिँ एकदमै हेभी फ्लावरिङ हुन्छ। अब यो फर्टिलाइजर चाहिँ हामी सिधै यसको जरामा अथवा यसको गमलामा यो फुललाई चाहिँ दिँदैनौँ। यो फर्टिलाइजर चाहिँ हामी अब यहाँ मल र माटो लिएका छौँ बराबर भागमा, त्यसमा चाहिँ अब हामीले चाहिँ फर्टिलाइजर तयार गर्नुको निम्ति चाहिँ डिएपी मिलाइरहेका छौँ। अब तपाईँहरू कत्रो गमला छ त्यही अनुसारले एउटा गमलाका लागि 4 दाना जस्तो डिएपीको अन्दाज गरेर दिनुहोस्। त्यस पछाडि अब यसमा नै हामीले फन्जिसाइड पनि हालिरहेका छौँ। पहिला चाहिँ हामीले माटो र मल बराबर भागमा मिलायौँ, त्यसपछि डिएपी अन्दाज गरेर दियौँ, त्यसपछि चाहिँ हामीले फन्जिसाइड दिइरहेको छौँ। फन्जिसाइड कति दिनु भन्दाखेरि अब तपाईँहरूको प्लान्ट कतिवटा छ त्यो अनुसारले एउटा प्लान्टलाई चाहिँ अब 1 ग्राम जस्तो फन्जिसाइड, एक चुट्की जस्तो फन्जिसाइड चाहिँ पुगोस्। तपाईँहरूसित कुनै पनि फन्जिसाइड छ, साफ होस्, बेबिस्टिन होस्, फन्जिसाइड दिनुहोस्। यदि फन्जिसाइड छैन भने तपाईँले चाहिँ निम पाउडर दिँदा पनि हुन्छ। अब फन्जिसाइड सँगसँगै हामीले अर्को चिज पनि मिलाइरहेका छौँ, यो चाहिँ एप्सम सल्ट। एप्सम सल्टले चाहिँ के काम लाग्छ भन्दाखेरि चाहिँ यसले चाहिँ अब फोटोसिन्थेसिस हुनुमा मद्दत गर्दछ, साथै प्लान्टहरू सकमा गयो भने सकदेखिको बाहिर निकाल्दछ। त्यसै कारणले तपाईँहरूसित एप्सम सल्ट छ भने चाहिँ एप्सम सल्टको प्रयोग अवश्य गर्नुहोला। डिएपी छैन भने तपाईँले बोन मिलको प्रयोग गर्दा हुन्छ। र अझ एउटा चिज हामीले प्रयोग गरिरहेका छौँ, यो चाहिँ अप्सनल हो, तपाईँहरूकोमा छैन भने प्रयोग नगर्दा पनि हुन्छ। यो चाहिँ के हो भन्दाखेरि अब पिनाको धुलो, र जुन चाहिँ हामीले तोरी पिसेर पिना निस्किन्छ त्यो पिनाको धुलो हो। र पिनाको धुलो दिँदाखेरि चाहिँ अलिकति याद गर्नुहोस्, चिसो भयो भने चाहिँ यसमा फङ्गस पनि आउँछ र फङ्गस आयो भने डराउनु हुँदैन। र यसलाई चाहिँ पिनाको धुलो दिनु हुँदैछ भने चाहिँ अलिकति माटो मुनि चाहिँ दिएको राम्रो, यो फर्टिलाइजर चाहिँ माटोमाथि दिनु भन्दाखेरि चाहिँ पिनामा चाहिँ अब फङ्गस चाहिँ आउँछ। र अब यो सबै चिजहरूलाई चाहिँ हामीले मजाले फिटिदिन्छौँ। यसरी सबै मिलेको छ, यसमा माटो, मल, पिना पनि मिसेको छ, यसमा डिएपी पनि मिसेको छ, त्यस्तै प्रकारले तपाईँको फन्जिसाइड, एप्सम सल्ट सबै मिसेको छ। अब तपाईँहरूले सोचिरहनु भएको होला के बिना फर्टिलाइजर दिएको भनेर। यदि तपाईँहरूसित त्यो सबै फर्टिलाइजर छैन भने तपाईँले बोन मिल दिँदा पनि हुन्छ। र बोन मिल चाहिँ तपाईँले एउटा गमलामा 1 चम्ची अथवा आधा चम्चीको हिसाबले गरेर दिँदा हुन्छ। यो फर्टिलाइजर चाहिँ अब घरिघरि हाल्नु परेन, एक सिजनमा एकपल्ट मात्रै हाल्दा हुन्छ। यो चाहिँ तपाईँले नोभेम्बर डिसेम्बरमा जहिले पनि फ्युसियामा नयाँ पौलाहरू पर्न थालेको छ तब दिनुपर्छ। फर्टिलाइजर दिनु अगाडि चाहिँ हामीले प्लान्टहरूलाई गोडगाड गरिदिइसकेका छौँ, झारहरू उखालिदिइसकेका छौँ। अब एउटा गमलामा चाहिँ अब एक मुठी हेर्नुहोस्, हामीले अन्दाज गरेर एक मुठी चाहिँ ठिकै यो एक बोटका हुन्छ र एक मुठी मात्रै फर्टिलाइजर दिइरहेको छौँ र यसलाई चाहिँ अब यही पुरानो माटोसँग मजाले फिटिदिन्छ। अब यो फर्टिलाइजर चाहिँ यो वर्षको लागि यति नै हो। यो चाहिँ तपाईँले फर्टिलाइजर दिएको एक महिना बादको अपडेट हेरिरहनु भएको छ। अहिले चाहिँ यस्तो भएको छ, हामीले चाहिँ अब नोभेम्बरतिर दिएका थियौँ फर्टिलाइजर चाहिँ, र अहिले चाहिँ डिसेम्बरमा चाहिँ यो प्लान्ट चाहिँ यस्तो भएको छ, एकदमै राम्रो चारपट्टिबाट हाँगा आइरहेको छ, मजाले यसको हेल्थ भइरहेको छ। अहिले चाहिँ हामी यसमा मजाले हाँगा लाउने काम र यसको हेल्थपट्टि मात्रै ध्यान दिन्छौँ, फुलपट्टि ध्यान दिँदैनौँ। जब पनि यसमा मजा बुसी भएर जान्छ, जति बुसी भएर जान्छ त्यति नै फुल्छ। यहाँ चाहिँ काटिदिएको थियौँ हामीले, हेर्नुहोस् मेन ब्रान्च जुन चाहिँ हुन्छ त्यो मेन ब्रान्च चाहिँ हामीले काटिदिएका थियौँ। मेन ब्रान्च काटेपछि चाहिँ चारपट्टिबाट चाहिँ अब नयाँ नयाँ पौलाहरू आएको छ, एकदमै झ्याङ्गेर जान्छ। र पुरानो तपाईँहरूले अब यसमा प्रुनिङ गर्नु भएन भने चाहिँ असौदिलो हुन्छ, फुल पनि कम्ती फुल्छ र ठिक समयमा चाहिँ यसलाई प्रुनिङ गर्नु पर्यो। र आज फेरि हामीले यसमा झ्यारहरू उखालिदिइरहेका छौँ। झ्यारहरू उखालिदिएर चाहिँ अब चाहिँ यसको माटो पनि अलिकति हल्का गरिदिइरहेको छौँ। माथि माथिको माटो कोट्याइदिन्छ, बेसी तलसम्म माटो नकोटाउनुहोस्, यसको जराहरू छुडिनु पनि सक्छ। जराहरू चुड्यो भने चाहिँ सकमा जान्छ। र अस्ति नै हामीले यसमा जुन चाहिँ दिनुपर्ने फर्टिलाइजर छ त्यो फर्टिलाइजर दिइसकेका छौँ। र यसलाई चाहिँ हामीले यस्तो जग्गामा राखिदिन्छौँ जहाँ चाहिँ यसले चाहिँ अब छानिएको मजाले घाम परिरहने जग्गा छ र समय समय जब पनि यसको माटो मिस्न सुक्छ तब पनि पानी दिन्छौँ। बेसी पानी चाहिँ दिँदैनौँ, अलिकति ड्राई साइडमा राखिदिन्छौँ। मेन फर्टिलाइजर दिएको एक महिना बादमा चाहिँ अब हामी यसमा पिनाको पानी दिन गइरहेको छौँ। पिनाको पानी कसरी तयार गर्नु भन्दाखेरि चाहिँ एक मुठी पिना लिनुहोस्, तपाईँहरूले 1 लिटर पानी लिनुहोस्। एक मुठी पिना चाहिँ 1 लिटर पानीमा चाहिँ 4 दिन भिजाउनुहोस्। 4 दिनको एक हप्ता र एक हप्ता पास उठ्छ। पास उठेपछि चाहिँ तपाईँहरूले अब यो पास उठेको जुन चाहिँ फर्टिलाइजर छ यो चाहिँ 1 लिटर फर्टिलाइजर लिनुपर्छ। तपाईँहरूले 1 लिटरभन्दा बेसी लिनु हुँदैन। र 1 लिटर फर्टिलाइजर चाहिँ तपाईँहरूले अब यो चाहिँ तपाईँहरूले एक हप्ताभित्र चलाएको चाहिँ राम्रो, एक हप्ताभन्दा बेसी राख्नुभयो भने चाहिँ यसमा चाहिँ गन्ध आउनु थाल्छ र नमिठो गनाउँछ। र अब यो 1 लिटर फर्टिलाइजर चाहिँ हामी एक बाल्टी पानी 15 लिटर पानीमा मिलाइदिन्छौँ र यसलाई पतला गरिदिन्छौँ, मोटो चाहिँ गरेर दिँदैनौँ। र यो फर्टिलाइजर चाहिँ हामीले अरू प्लान्टहरूलाई पनि दिइरहेको छौँ, त्यसै कारणले अब यो फ्युसियालाई पनि दिन्छौँ। यसले चाहिँ अब फ्युसियालाई चाहिँ नयाँ नयाँ पौलाहरू लाउनुमा, यसको हेल्थमा एकदमै राम्रो मद्दत गर्दछ। र अब यो फर्टिलाइजर कहिले दिनु भन्दाखेरि 15 दिनमा एकपल्ट अरू प्लान्टलाई दिइरहेको बेला चाहिँ दिनुहोस्। र तपाईँहरूले जुन चाहिँ मेन फर्टिलाइजर हालेको छ, मेन फर्टिलाइजर हालेको एक महिनासम्म चाहिँ कुनै पनि फर्टिलाइजर दिनु हुँदैन। अब यो चाहिँ हामीले एकदमै सुक्खा भएको छ, पानीको सट्टामा चाहिँ अब यो फर्टिलाइजर दिइरहेको छौँ। अब तपाईँहरूले फर्टिलाइजर दिनु अगाडि चाहिँ अलिकति ड्राई साइडमा राखिदिनुहोस्। विन्टर छ, विन्टरमा चाहिँ अब यसमा पानी च्याकच्याक छ भने चाहिँ फङ्गस लाग्नु पनि लाग्छ। त्यसै कारण तपाईँले अब एउटा गमलाको निम्ति चाहिँ एक पावा आधा लिटर, अब तपाईँहरूको गमलाको साइज कत्रो छ त्यो अनुसारले दिनुहोस्। यो दिँदाखेरि केही पनि हानि हुँदैन। तपाईँहरूले पतला बनाएर यो फर्टिलाइजर 15 दिनमा एकचोटि दिँदा हुन्छ। फुल फुल्नुको निम्ति फुललाई स्याहार त गर्नु नै पर्यो। यो चाहिँ अरू प्लान्टहरू हो, अरू प्लान्टहरू पनि मजाले हौसिरहेको छ, तपाईँहरूले हेरिरहनु भएको छ। अब मेन फर्टिलाइजर चाहिँ हामीले अब एकपल्ट मात्रै दिन्छ एक सिजनमा। त्यस पछाडि चाहिँ अब समय समयमा चाहिँ अरू प्लान्टहरूलाई हामीले पिनाको पानी दिँदाखेरि यसलाई पनि दिइरहेका छौँ। तपाईँले पिनाको पानी दिनु चाहनु हुँदैन भने नदिँदा पनि हुन्छ। र यसलाई चाहिँ अलिकति ड्राई साइडमा राख्नुहोस्, ओभर वाटरिङ भयो भने चाहिँ कुहिनु पनि सक्छ, तपाईँहरूको अब आउँदै गरेको पौलाहरू बिग्रिनु पनि सक्छ। त्यसै कारणले यसमा चाहिँ मजाको फुल फुल्छ, किसिम किसिमको कलर कलरको फ्युसियाहरू कृष्णकलीहरू हामीसित छ। तपाईँहरूले हाम्रो फुलबारीमा भिडियो च्यानलमा भिडियोहरू हेर्नु नै भएको होला, हामीसित कति भेराइटीको फ्युसियाहरू छ भनेर। र तपाईँहरूसित फ्युसिया छ भने तपाईँले पनि फ्युसियालाई यसरी नै सेयर गर्नुहोस् र यो भिडियोलाई जति सक्दो तपाईँले सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् फ्युसियालाई कुन चाहिँ फर्टिलाइजर दिनु, फ्युसियामा धेरै फुल फुलाउनु के गर्नु, समयमा नै अब यो काम गर्नुभयो भने चाहिँ अब आउने सिजनमा राम्रो फुल्छ। अब कोपिलाहरू लाग्नु थालिसकेर यो काम गर्दाखेरि चाहिँ फुल्दैन। र अब यस्तै जानकारीमूलक र रोचक भिडियो लिएर हामी फेरि चाँडै नै भेट्नेछौँ। भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्। बिदा लिन चाहन्छौँ। धन्यवाद।